पार्टी पनि नयाँ, हामीले नो not again गरेर तपाईँका 20 जना पुराना पार्टीका नेता नेतृत्वलाई नो not again गरेर हामीले संसदमा प्रवेश गऱ्यौँ। हामीले भनेको जस्तो तपाईँको संसदीय अभ्यासमा अभ्यास गर्न पाएका छैनौँ, होइन। अब हाम्रा देशमा भएको काठहरू कुहिएर जाने, तर हामीले अब अन्तर्राष्ट्रिय मलेसियाबाट आयात गरेर काठहरूमा त्यो फर्निचरमा बस्नुपर्ने। हामीले अब तपाईँको सदनकै तपाईँको चेयरहरू यसो हेर्दाखेरि त्यो मलेसियाको काठबाट बनेका चेयरहरूमा बस्नुपर्ने त्यो परिस्थिति छ। आरोप त कसैले कसैलाई पनि लाउन सक्छ नि त, त्यो आरोप पनि पुष्टि हुनुपर्छ। यदि पुष्टि भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त 72 घन्टामा तपाईँको कारवाही गरेको इतिहास छ नि।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सवाल लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं सुनसरीका प्रतिनिधि सभा सदस्य अशोककुमार चौधरी। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
कुराकानीको सुरुवात चाहिँ संसददेखि गरौँ। 2.5 वर्ष भयो संसद बन्नुभएको, पहिलोपटक संसदको अनुभव आर्जन गर्नुभएको छ, नयाँ पार्टीको प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। यो 2.5 वर्षको अनुभव एकदम छोटोमा सुनाइदिनुहोस् न मतदातालाई।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। हामी नयाँ संसदको रूपमा संसदमा प्रवेश गऱ्यौँ, पार्टी पनि नयाँ, हामीले नो not again गरेर तपाईँका 20 जना पुराना पार्टीका नेता नेतृत्वलाई नो not again गरेर हामीले संसदमा प्रवेश गऱ्यौँ। र सदनमा प्रवेश गर्दै गर्दाखेरि सदन चाहिँ प्रभावकारी हुन्छ, जनताको माग मुद्दा उठ्छ भन्ने खालको हाम्रो सोचाइ थियो। जनताको सेवक, किनभने जनताका प्रत्येक आवाजहरू उठाउनुपर्छ भनेर कुरा गरिरहँदाखेरि अब एक वर्षसम्म त सदनभित्र बहुमत र अल्पमतकै खेल भयो, सरकार बन्ने सरकार गिराउने लगायतका खेल भयो र निरन्तर अब अहिले 15 महिनादेखि दुई दलीय अहिले तपाईँको सरकार बनाएको छ, तपाईँको एमाले काङ्ग्रेसको बहुमतको सरकार बनाएको छ। तर सरकार लोकतन्त्रमा सरकार बहुमतको बने पनि अल्पमतको अधिकार समान अधिकार सुनिश्चित हुन्छ भन्ने कुरा हामीले बुझेका थियौँ, जानेका थियौँ। तर यहाँ तपाईँको अहिलेको परिस्थिति, सदनको परिस्थिति हेर्दाखेरि जहिले पनि तपाईँको यो अङ्कगणितको खेल हुँदो रहेछ र खराब कुराहरू पनि सदनबाट पास हुने परिस्थितिहरू देख्दाखेरि तपाईँको त्यसमा चाहिँ अलिकति चिन्ता बढ्दछ। किनभने बहुमतले तपाईँको शासन गर्ने नै हो लोकतन्त्रमा, तर अल्पमतमा रहेको अधिकारको पनि रक्षा, समान अधिकार सुनिश्चित गर्नुपर्ने दायित्व चाहिँ तपाईँको सरकारको दायित्व हुन्छन्। आज हामी सदनमा तपाईँको लामो समयसम्म अब तपाईँको देख्दै हुनुहुन्छ, हामीले विरोध गरिरहेका छौँ। अब सदनमा संसदीय अभ्यासमा तपाईँको प्रतिपक्षमा रहेका एकजना सांसद मात्रै उभिँदा पनि सदन अवरोध भएको मानिन्छ। तर हामी राष्ट्रकै चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले अब 97 दिनदेखि हामीले निरन्तर आन्दोलन गरिरहेका छौँ, मानव तस्करका विरुद्धमा निरन्तर आन्दोलन गरिरहेका छौँ। तर त्यस सवालमा सरकारले चाहिँ अब एउटा वार्ताको माध्यमबाट समन्वय गरेर सहकार्य गरेर कसरी यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा त्यो नसुनिरहँदाखेरि वास्तवमा के लोकतन्त्र छ त भन्ने कुरा को प्रश्न उठ्ने।
यो जनताका सवाल उठाउने अनुभव चाहिँ कस्तो छ?
जनताको सवाल हामीले उठाइरहेका छौँ, किनभने हामी संसद भएर आइसक्दाखेरि, किनभने सार्वभौम संसद भनेको जनताको आवाज बोल्ने थलो नै हो र हामीले हाम्रा निर्वाचन क्षेत्रमा भएका समस्याहरू, राष्ट्रमा घटेका घटनाहरूका बारेमा हामीले सदनमा कुराहरू उठाइरहेका छौँ। सरकारसँग प्रत्यक्ष जवाफहरू पनि मागिरहेका छौँ, किनभने एउटा सांसदको काम कर्तव्य भनेको जनताको मुद्दा समस्याको बारेमा प्रधानमन्त्री, मन्त्री लगायतसँग हामीले जवाब माग्न सक्छौँ। त्यो एउटा सांसदको शक्ति पनि हो, अधिकार पनि हो। र त्यस सवालमा कतिपय माग मुद्दाहरू सम्बोधन पनि भएका छन्। कतिपय माग मुद्दाहरू सरकारले एक कानले सुन्ने एक कानले उडाउने खालको गतिविधिहरू भइरहेको छ। यथोचित अब अहिलेको परिस्थितिमा सरकार चाहिँ एक तरिकाले निरङ्कुशको बाटोमा अगाडि बढेको हामीले देखिरहेका छौँ।
अब सुरुमा मतदाताले, जनताले सांसदमा बोल्नुहुँदा, राजसभाका सांसदहरू बोल्नुहुँदा त्यो पर्खेर बसेका हुन्थे। पछिल्लो समय चाहिँ तपाईँहरूले जनताका सवालभन्दा पनि तपाईँहरू व्यक्ति केन्द्रित हुनुभयो भन्ने आरोप लागिराखेको छ।
होइन, हामी व्यक्ति केन्द्रित भएका छैनौँ। यहाँले जुन प्रश्न गर्नुभयो, किनभने हामीले जनताकै मुद्दा उठाइरहेका छौँ। अहिले यहाँहरूले निरन्तर देख्दै हुनुहुन्छ सदनमा हामीले प्रतिपक्षमा रहेको चौथो दलको हिसाबले हामीले मात्र 2 मिनट पार्टीको तर्फबाट 2 मिनट मात्रै बोल्न पाइरहेका छौँ र 2 मिनट बोल्दा पनि हामीले 2 मिनटभित्र तपाईँका घटेका अहिलेका घटना, तत्कालका तपाईँका आकस्मिक घटना लगायत अब मानव तस्करका विरुद्धमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ। र त्यो उठाउँदै गर्दाखेरि किनभने त्यो एउटा सामान्य मुद्दा होइन, तपाईँको सङ्गठित तवरले गरेका कुरा जो चाहिँ अन्तर्राष्ट्रिय सङ्गठित अपराधकै रूपमा लिएको कुराहरूलाई अब सरकारले चाहिँ त्यसमा जवाबदेहिता हुनुपर्ने थियो। सरकार जवाबदेहिता नभएर यो खालको परिस्थिति आजको दिनसम्म आउनु भनेको यो सरकारको कमजोरी हो जस्तो मलाई लाग्छ। किनभने हामीले एउटा व्यक्ति केन्द्रित भन्दा पनि यो तपाईँको जुन अब मानव तस्करका जालो छन् त्यसलाई चाहिँ अब अन्तिम बिन्दुसम्म गएर तोड्नुपर्छ भन्ने कुरा हामीले भनिरहँदा पनि अब एउटा टालटुले समिति बनाएर उहाँहरूले अब अहिले तपाईँको त्यो समितिले सायद प्रतिवेदन पनि बुझाइसक्यो, तर त्यो प्रतिवेदन कहाँ लुकाएको छ हामीले प्रश्न पनि गरिरहेका छौँ। किन सार्वजनिक गरेन, किन त्यसमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको कारवाही गरेन भन्ने कुराहरू हामीले उठाइरहँदाखेरि यो व्यक्ति केन्द्रित नभएर हामीले आम तपाईँका मन्त्री परिषदमा भएका मन्त्रीहरूकै पनि तपाईँका यी घुस डिलहरू आइरहेको छ नि। अहिले तपाईँको 78 लाखका घुस डिलहरू, 32 लाखका घुस डिलहरू, त्यसप्रति तपाईँको सदनमा आएर प्रधानमन्त्रीज्यूले त जवाब दिनुपर्छ नि त।
हामी यो सवालमा फेरि आउँछौँ। म थोरै राजनैतिक सुरुवातको कुरा गर्छु। करिब करिब 10 वर्षको अवधिमा तपाईँ मान्यज्यू बन्नुभएको छ राजनीति सुरु गरेको। खेल र व्यापारपछि यो राजनीति चाहिँ कसरी रोज्नुभयो तपाईँले?
म निरन्तर तपाईँको समाज सेवामा थिएँ। मैले तपाईँको संविधान सभाको दोस्रो संविधान सभाको चुनावमा पनि म स्वतन्त्र उम्मेदवारी रूपमा उठेको थिएँ। त्यतिखेर मैले पुराना नेताहरूको विघटन, नयाँ चिन्तन गठनको आवश्यकता भनेर मेरो एउटा त्यो के अरे स्लोगन नै राखेर म प्रतिस्पर्धामा होमेको थिएँ। त्यतिखेर पराजित भएँ। तर मेरो निरन्तर देशमा केही गर्नुपर्छ र आफ्नो मुद्दा स्थापित गर्नलाई आफू नेतृत्वमा नपुगिकन त्यो सम्भव छैन भन्ने कुरा मेरो मनमा चाहिँ भनिरहेको थियो। र यो निरन्तरको प्रयास पश्चात नै अब तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेपछि म यो पार्टीमा आबद्ध भएँ र आज यो निरन्तरको प्रयास जनतासँगको लगावले गर्दाखेरि यो ठाउँमा मलाई पुग्नलाई अब सहजता भयो भन्ने कुरा मैले लिएको छु।
छोटो छोटो अवधिमा पार्टी पनि परिवर्तन गरिराख्नु पर्ने अवस्था चाहिँ किन आयो?
र हजुर, होइन, त्यो म छोटो छोटो अवधिमा पार्टी के अरे परिवर्तन गरेको होइन।
सुरुमा स्वतन्त्र हुनुहुन्थ्यो,
हजुर, म स्वतन्त्र थिएँ। त्यसपछि एउटा वैकल्पिक राजनीतिक शक्ति कै रूपमा उदाएको तपाईँको परिवार दलमा म आबद्ध थिएँ। त्यस पश्चात अब उहाँहरूको त्यसमा पनि मैले लगभग लगभग 2-2.5 वर्ष जति निरन्तर अब तपाईँको लागेँ। र त्यस पश्चात तपाईँको अब परिवार दलले एक एमालेसँग एउटा सहमतिमा सहकार्य गरिसकेपछि दुईवटा चुनावमा सहकार्य गरिसकेपछि अब त्यसबाट चाहिँ अब देशमा परिवर्तन निकास हुँदैन भनेर एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको हुँ। र त्यो गर्दै गर्दाखेरि मैले आफ्नो अब म एउटा खेलाडी पनि थिएँ, त्यो किनभने तपाईँको म टग अफ वार डोरीतान को अन्तर्राष्ट्रिय खेलाडी भएको हिसाबले पनि मेरो एउटा छवि, मैले देशप्रति गरेको लगाव, माया र समाजमा गरेको तपाईँको अब समाजसेवा, सामाजिक अभियन्ताको रूपमा आफूलाई चिनाइरहेको परिस्थितिले गर्दाखेरि यो स्थानमा आउनलाई सहज भएको जस्तो मलाई लाग्छ।
डोरीतानको अन्तर्राष्ट्रिय चर्चा अलिकति अघि पनि भयो संसद अवरोधको। संसदमा राजसभाले बहिष्कार गरेको जेठ 13 गतेदेखि 100 दिन नै पार गरेको छ। कहिलेसम्म चाहिँ यो हाजिर गरेर भत्ता खाने र विरोध मात्रै गर्ने गर्नुहुन्छ?
होइन, हामीले हाजिरी गरेर भत्ता मात्रै खाएका छैनौँ, हामीले जनताका आवाज पनि उठाएका छौँ र निरन्तर हामी उठाउनेछौँ भन्ने कुरा पनि म यहाँको यो लोकप्रिय अब नेपाल सरकारको स्वामित्व रहेको यो मिडियाबाट भन्न पनि चाहन्छु होइन। किनभने हामी हाम्रो काम कर्तव्य सांसदले गर्ने काम कर्तव्य गरिरहेका छौँ। तथापि मैले अघि पनि जोडेँ के जोडेँ भने तपाईँको लोकतन्त्रमा अर्थात् सम्मानित सदनभित्र एकजना सांसद पनि उभिँदाखेरि एकजना प्रतिपक्षमा रहेका जो कोही सांसद उभे पनि सदन अवरोध भएको मानिन्छ र त्यसको समस्याको समाधानको बाटो खोजिन्छ। तर हामीले लगभग लगभग 100 दिन अवरोध गरिरहँदाखेरि सरकारले किन नसुनेको भन्ने कुराको प्रश्न रहन्छ।
तपाईँहरूको प्रश्न यो भयो, तर तपाईँहरूलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले 18 दिनसम्म साथ दियो, त्यसपछि त तपाईँहरू एक्लै हुनुहुन्छ। यसरी प्रमुख प्रतिपक्षी दलको साथ छोडेर पनि अझै बहिष्कार कहिलेसम्म गर्ने प्रश्न त फेरि मतदाताले पनि गर्दैछन् तपाईँहरूलाई।
होइन, हामीले के भन्यौँ भने जुन अब प्रमुख प्रतिपक्ष दल नेकपा माओवादीले दुई बुँदे सहमति गर्यो, त्यो दुई बुँदे सहमति टालटुले समिति हो। त्यो समिति के अरे त्यो समितिमा तपाईँको उहाँहरूले भन्दै गरेको जुन अब तपाईँको समिति गठन गर्ने कुरामा तपाईँहरूले त्यो 9वटा कार्यदेश तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कार्यदेशमा कहीँ पनि कतै पनि तपाईँको भिजिट भिसा प्रकरणमा तपाईँको मुछिएका मान्छेहरूलाई, संलग्न भएका मान्छेहरूलाई तपाईँको पहिचान गरेर कारवाही गर्ने कुरा कहीँ गर्ने कतै पनि उल्लेख गरेका छैन। त्यो तपाईँहरूले कार्यदेश राम्ररी हेर्न सक्नुहुन्छ। र आज तपाईँको लगभग त्यो पनि 2 महिना भन्दा बढी भइसक्यो जस्तो लाग्छ मलाई समिति गठन गरेको। उहाँहरूको तपाईँको कार्यदेशमा अब 15 दिन 20 दिन कति दिएको थियो समय, त्यो समयभित्र तपाईँको प्रतिवेदन बुझाउने भन्ने कुरा थियो। त्यति मात्र होइन, उहाँहरूले के गर्नु भने 78 सालमै तपाईँको त्यो खालको के अरे गृह मन्त्रालयले त एउटा कार्यदल बनाएर समिति बनाएर त्यो प्रतिवेदन त बुझाइसकेका रहेछन् र जनताको आँखामा छारो हाल्नु त मिलेन नि। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ, मानव तस्करका कुरा गरिरहेका छौँ, जो कि देशबाट तपाईँको परदेशमा हाम्रा युवाहरूलाई परदेशको भूमिमा परदेशका भट्टीमा बाध्य बनाएर पठाउने हाम्रा युवाहरूमाथि तपाईँको जुन खालको उहाँहरूले भिजिट भिसाको नाममा लाखौँ लाख अवैध असुल गर्ने अनि त्यसलाई तपाईँको अवैध रकम पनि तपाईँको सर्भरकै मार्फतबाट तपाईँको पैसा असुली गर्ने खालको त्यो खालको एप बनाएर असुली गर्ने र त्यसमा प्रश्न उठिरहँदा र त्यसमा त्यति मात्र होइन, त्यो के अरे मानव तस्करको कुरा उठिरहँदाखेरि त्यसमा तपाईँको गृहमन्त्रीकै संलग्न भइरहेको अवस्थामा सरकार मौन भएर बस्नु भनेको त त्यो त गलत कुरा हो नि त।
संसदको कारबाहीमा सहभागी भएर पनि यो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ भन्ने विकल्प छैन तपाईँहरूसँग?
होइन, हामी संसदको प्रक्रियामा सहभागी भएका छौँ। हामीले हाम्रा माग मुद्दाहरू उठान गरेका छौँ। हामी समितिमा, संसदीय समितिमा भाग लिएका छौँ। किनभने अब संसदीय समितिमा पनि तपाईँको थुप्रै, किनभने मिनी पार्लियामेन्ट संसदीय समिति हो, हामीले आफ्ना समितिमा पनि अब काम गरिरहेका छौँ।
हामी संसदीय समितिको चर्चा छुट्टै गर्छौँ।
तर सदनमा यदि हामीले जनताको कुरा के अरे सुनाउँदाखेरि संसदको तपाईँको सरकारले जवाबदेहिता नदिएपछि हामीले के अरे सरकारको जवाब चाहिँ किन सुन्ने भन्ने कुरा हाम्रो हो।
अब तपाईँ आफै मान्य हुनुहुन्छ, संसदको काममा आफ्नै कामलाई प्रतिशतमा दिनुभयो भने आफ्नो कामप्रति चाहिँ कति सन्तुष्ट हुनुहुन्छ, कति प्रतिशत सन्तुष्ट हुनुहुन्छ तपाईँ? ठ्याक्कै प्रतिशतमै भन्दिनँ, यसलाई लामो नबनाइकन।
यो अहिले मेरो तर्फबाट मैले आफूले गर्दाखेरि 50% हो।
आफ्नो काममा आफै असन्तुष्ट हुनुहुन्छ?
हजुर, किनभने हामीले भनेको जस्तो तपाईँको संसदीय अभ्यासमा अभ्यास गर्न पाएका छैनौँ, होइन? र त्यो यो अधिवेशनमा चाहिँ हामीले गरेको अहिले 50% हो।
अब हामी संसदीय समितिको चर्चा गर्छौँ। तपाईँ कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सदस्य हुनुहुन्छ। तपाईँ सदस्य बन्नुभएको समितिको दायरा अलिक फराकिलो छ, यो वन मन्त्रालय अन्तर्गत पनि पर्छ। विदेशी काठ सस्तोमा आउने, तर हाम्रो काठ चाहिँ जङ्गलमै कुहिएर जाने अवस्था छ। यस्तो अवस्थाको अन्त्य गर्न के छलफल गर्दै हुनुहुन्छ तपाईँहरू समिति?
विशेष गरी हामी कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, यो समिति अन्तर्गत तपाईँको 3वटा मन्त्रालय, कृषि मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय पनि पर्छ र तपाईँको यो वन मन्त्रालय, यो तिनवटा मन्त्रालय पर्छन्। र अब यसमा तपाईँको यसो हेर्दाखेरि कृषि समितिलाई अलिकति सरकारले पनि उपेक्षा गरेको जस्तो देखिन्छ, किनभने त्यसमा छलफलहरू नहुने, त्यसमा तपाईँको विधेयक कानुनहरू पनि ढिलो जाने र अन्य तपाईँको समिति जस्तो अब एक्टिभ भएको देखिँदैन। तर
मान्यज्यू पनि कम उपस्थित हुने, कोरम पनि नपुग्ने।
अनि कोरम त अब पुगिरहेको छन्, किनभने अब हामी हाम्रो समितिमा मैले चाहिँ मेरो उपस्थिति अब लगभग म काठमाडौँ उपत्यकामा भएको बेला म के अरे गइ नै रहेको हुन्छु, त्यसमा मेरो 100% उपस्थिति रहन्छ। र काठमाडौँ भ्याली अब क्षेत्रतिर गएको बेला अचानक तपाईँको कल गरेर बोलायो भने समितिले त्यसमा उपस्थिति हुन नसक्ने अवस्था नै हो, किनभने क्षेत्रमा गएको मान्छे तत्काल आजको भोलि नै उपस्थिति हुनुपर्छ भनेर मेसेज आयो भने त्यो हामी अब त्यसरी भ्याउँदैनौँ। तर जुन तरिकाको कृषि समितिमा छलफलहरू हुनुपर्ने, किनभने थुप्रै माग मुद्दाहरू कृषि समितिमा आउने खालका छन्। अहिले तपाईँका मलका समस्याहरू, उखु किसानका समस्याहरू, दुध किसानका समस्याहरू, अब सरकार नै तपाईँको मन्त्री नै अब के भने अब मल उपलब्ध गराउन नसक्ने खालको जवाब दिइरहँदाखेरि अब कृषि प्रधान देशमा अब जतिखेर मलको आवश्यकता छ त्यो समयमा मल उपलब्ध गराउन सक्दिनँ भन्ने खालको नजवाब जवाब मन्त्रालय मन्त्रीबाटै यसरी आउँदाखेरि अलिक दुःख पनि लाग्छन्। तपाईँले भने जस्तै तपाईँको अब हाम्रा देशमा भएको काठहरू कुहिएर जाने, तर हामीले अब अन्तर्राष्ट्रिय मलेसियाबाट आयात गरेर काठहरूमा त्यो फर्निचरमा बस्नुपर्ने, हामीले अब तपाईँको सदनकै तपाईँको चेयरहरू यसो हेर्दाखेरि त्यो मलेसियाको काठबाट बनेका चेयरहरूमा बस्नुपर्ने त्यो परिस्थिति छ। र यस सम्बन्धमा मन्त्रालयले अब कार्यविधि ऐन बनाएर अगाडि बढाइरहेको कुराहरू हामीलाई जानकारी गराएको छ। तर अब अहिले समितिमै अब त्यो कुराहरू प्रवेश गरेको छैन। यसमा चाहिँ अब मसौदा ड्राफ्ट तयार हुँदैछ भन्ने कुराहरू हाम्रो माननीय मन्त्री इनबहादुर शाहीजीले चाहिँ अब हामीलाई जानकारी गराएको मैले जानकारी गराउन चाहन्छु।
अब यो सहकारीमा जनता लाखौँ ठगिएका छौँ, करोडौँ रकम ठगिएको छ जनताको। तपाईँहरूले जनताको बचत फिर्ता गर्न चाहिँ के पहल गर्नुभयो समितिदेखि?
होइन, समितिले त हामीले मन्त्रालयलाई निर्देशन दिने हो, किनभने समितिको काम कर्तव्य अधिकार भनेको के भने आफ्नो जुन मन्त्रालय छन् त्यो के अरे समितिसँग सम्बन्धित मन्त्रालय, त्यो मन्त्रालयसँग लाई चाहिँ हामी अब बैठक बसेर निर्देशन नै पनि दिन्छौँ। तर सदनमा पनि एउटा सांसदको हैसियतले गर्दाखेरि हिजो मात्रै मैले सदनमा जुन तपाईँको हाम्रो संसदीय छानबिन समितिले देखाएको यो अपचलन भएको 88 अर्ब रुपियाँ फिर्ता किन नभएको भनेर मैले हिजो पनि प्रश्न गरेको थिएँ। त्यो पैसा त फिर्ता गर्नु पऱ्यो नि त, जो कि तपाईँको सानो सानो पसल मोमो बेचेर, चाउमिन बेचेर, मकै बेचेर तपाईँको पैसा जम्मा गरेका बचत पीडित सहकारी बचतकर्ता, त्यसका पैसा त फिर्ता गर्नु पऱ्यो नि त। कि त सरकार एउटा व्यक्तिलाई मात्रै थुन्नलाई त्यो संसदीय छानबिन समिति बनाएको होइन भने त्यो सरकारले त्यो प्रतिवेदनमा देखाएको 88 अर्ब रुपियाँ किन फिर्ता गरेन भन्ने कुरा हामीले बारम्बार चाहिँ अब सदनमा आवाज उठाइरहेका छौँ।
तपाईँहरूले प्रश्न गर्दै गर्दा सहकारी बचत अपचलनकै विषयमा विभिन्न अदालतमा दायर भएको मुद्दा विचाराधीन अवस्थामा रहँदा तपाईँहरू चाहिँ हस्ताक्षर गर्दै हिँड्नु भएको छ, यसले अदालतलाई प्रभावित पार्ने काम गर्दैन?
होइन, त्यो अदालतले प्रभावित गर्दैन। त्यो कुरामा हामीले के भनेका छौँ भने यो हस्ताक्षर अभियान यो आज हामीले गर्दैछौँ, यो कुनै नयाँ शैली होइन। हाम्रो तौर तरिका फरक हुनसक्छ, तर यो हस्ताक्षर त पहिले पनि यसरी हुन्थ्यो नि त। हामीले हाम्रो नयाँ तौर तरिकाले गर्दैछौँ। तपाईँको 2037 सालमा पनि त तपाईँको बहुदलीय निर्दलीय पञ्चायत व्यवस्थाका लागि तपाईँको जनमत सङ्ग्रहहरू गरेको इतिहासहरू छ नि त।
तपाईँहरू फरक ढङ्गले आउनु भएको छ, जनतासँग अपेक्षा पनि फरक छ तपाईँहरूसँग।
तर हामीले यो हस्ताक्षर सुन्नु न, हजुर,
ठ्याक्कै यो विषयमा चाहिँ अदालतको अपहेलना भएको छ कि छैन, तपाईँलाई चाहिँ के लाग्छ?
यो अदालतको अपहेलना भएका छैनन्। हामी राष्ट्रको चौथो दल हौँ। हामीले जनताको अभिमत बुझ्न पाउनुपर्छ, जनताको विचार बुझ्न पाउनुपर्छ र हामीले अहिले हस्ताक्षर अभियानबाट जनताको अभिमतहरू बुझिरहेका छौँ। र आम नागरिकले जो तपाईँको अहिले 38 लाख प्लस नागरिकहरूले रवि लामिछानेमाथि के अरे प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभएको छ। त्यसले स्पष्ट देखाउँछ कि सरकारले वास्तवमै रवि लामिछानेमाथि तपाईँको प्रतिशोध साधेको भन्ने कुरा त्यो जनताको अभिमतबाट प्रकट गरिन्छ र त्यसले मलाई लाग्छ अदालतलाई चाहिँ प्रभावित गर्दैन। तर अब यसमा व्याख्या गर्ने तौर तरिका अब आफ्ना धारणाहरू कसै कसैले फरक राख्न सक्छ, तर हामीले अभिमत मात्रै बुझ्न खोजेका छौँ र यसले कहीँ कतै पनि अदालतलाई प्रभावित गर्दैन।
अब यो जब धेरै प्रश्न गरिन्छ, एउटा प्रश्न गर्दै गर्दा अरू प्रश्न तपाईँहरूमाथि पनि उठ्छन्। अन्य पार्टीको जिम्मेवार व्यक्तिले कुनै आरोप लाग्दा जिम्मेवारी छोड्ने, राजीनामा दिने, अनुसन्धानका लागि बाटो खोलिदिने प्रचलन छ। तपाईँहरू चाहिँ किन यो आरोप लाग्दा लाग्दै पनि त्यो निर्णय तिनै पात्रहरूलाई बोकेर हिँड्नुहुन्छ?
होइन, त्यो त आरोप भनेको एउटा दोषी करार होइन, होइन, त्यही त आरोप मैले भनेको नि, आरोप त कसैले कसैलाई पनि लाउन सक्छ नि त।
स्वतन्त्र ढङ्गले अनुसन्धान गर्न दिन सकिन्छ नि।
त्यो आरोप पनि पुष्टि हुनुपर्छ। यदि पुष्टि भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त 72 घन्टामा तपाईँको कारवाही गरेको इतिहास छ नि, होइन। त्यो भएकोले गर्दाखेरि आरोप आरोपमै सीमित नहोस्, होइन। आरोप लगाउने बित्तिकै चाहिँ तपाईँको कसै कोही व्यक्ति कोही अब के अरे नेतृत्व दोषी होइन। त्यो आरोप पुष्टि भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिने एक्सनहरू होइन, गर्ने कार्यहरू त्यो आफ्नो ठाउँमा छन्। र हामीलाई आरोप लाउनुभन्दा पनि अब के भने यो त अब नैतिकताको प्रश्नहरूको कुरा तपाईँले उठाएको जस्तो लाग्छ, होइन। हामी नैतिक तवरले स्वच्छ छौँ, पारदर्शी छौँ भन्ने कुरा चाहिँ अब यो आम जनताको अगाडि यो छर्लङ्ग छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
तल्लो तहको अथवा पार्टीमा पनि केन्द्रीय सदस्यले गरेको आरोप लाग्यो भने चाहिँ कारवाही गर्ने, अध्यक्ष अथवा सभापतिले गर्यो भने चाहिँ छुट हुने हो र?
होइन, त्यस्तो होइन। अब अहिले यहाँले अब हाम्रो सभापतिमाथि इङ्गित गरेर प्रश्न गरे जस्तो लाग्यो, होइन। रवि लामिछानेलाई मैले अघि पनि भने राजनीतिक प्रतिशोध साधेर फसाएको हो, किनभने त्यो संसदीय छानबिन समितिको के अरे 449 पेजमा रवि लामिछानेको कहीँ कतै पनि संलग्नता छैन भन्ने कुरा स्पष्ट भनेको छ। हो, गोर्खा मिडिया पार्लीमा तपाईँको पैसा गएको हो। गोर्खा मिडिया पार्लीको एमडी भएको नाताले उहाँले अब कर्मचारीहरूलाई, स्टाफहरूलाई चेक काटेर दिने, तलब खुवाउने सवालमा उहाँको भूमिका रह्यो होला। र उहाँले के भनेको छ भने कम्पनी ऐनअनुसार कम्पनीमा आएको पैसा कम्पनी ऐनअनुसार मैले कारवाही भोग्नु पर्यो भने म भोगौला भनेर भनिरहेको छ। तर अहिलेको सवालमा जो रवि लामिछानेमाथि 5वटा जिल्लामा मुद्दा चलाएको छ, सङ्गठित अपराध अनि तपाईँको के अरे सम्पत्ति शुद्धिकरण अनि सहकारी ठगी, यो मुद्दा त तपाईँको उहाँलाई लाग्नुपर्ने मुद्दा होइन नि त, यो त प्रतिशोध नै हो नि त। किनभने उहाँलाई त कम्पनी ऐन 2063 अनुसार मुद्दा लाग्नु पर्थ्यो, त्यस अनुसार कारवाही गर्नुपर्ने थियो। तर आज सरकारले उहाँको संसद पद निलम्बनको लागि यी सब मुद्दाहरू राजनीतिक प्रतिशोध साधेर लगाएकोले गर्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरामा हामी अडिग छौँ। र आम जनता जो अहिले तपाईँको जो हस्ताक्षर अभियान कुरा जोड्नुभयो, आम जनताले तपाईँको वास्तवमै रवि लामिछानेमाथि चाहिँ प्रतिशोध नै साधेको हो र उहाँलाई तपाईँको मानव अधिकार उल्लङ्घन गर्ने गरी एउटा बन्द कोठामा 4-4 महिना जुन तरिकाले रूपन्देहीमा राखेको थियो, होइन, त्यो चाहिँ तपाईँको मानव के अरे तपाईँको एउटा मानव हुन्छ नि, मानवलाई गर्ने व्यवहारको पनि पराकाष्ठ तरिकाले राखेको थियो। त्यो चाहिँ मानव उल्लङ्घन भएकै कुरा आम जनताले बुझेर नै आज तपाईँको 38 लाख प्लस जनताले चाहिँ हस्ताक्षर गरेको पनि त यहाँहरूको सामु जगजाहेर नै छ नि।
यो चाहिँ कानुनी प्रक्रियामा गएको प्रसङ्ग छ। अब हामी थोरै जिल्लाको कुरा गरौँ। सुनसरीलाई प्रतिनिधित्व गर्नुहुन्छ, संसद बनेको 2 वर्षमा आफ्नो जिल्लाका लागि चाहिँ के गर्नुभयो?
सुनसरीबाट म प्रतिनिधित्व गर्दै गर्दाखेरि म एज अ होल तपाईँको सुनसरीको मात्रै प्रतिनिधि नभएर नेपालकै अब एउटा प्रतिनिधि सभाको सदस्य भएकोले गर्दाखेरि मैले घटेका घटनाहरू को म जस्तै नेपालभरिकै कृषिका सवालमा हुन्छ कि तपाईँको विपदका कुराहरू हुन्छ कि होइन, यी कुराहरू मैले सदनमा उठाउँदै आएको यो यहाँहरूलाई पनि जगजाहेर नै छ। त्यस पश्चात पनि अब म सुनसरीकै बासिन्दा भएको र मेरो भूगोल इटहरी सुनसरी भएकोले गर्दाखेरि मैले इटहरीको सवालमा त्यहाँ हस्पिटलका कुराहरू, त्यहाँ हात्ती आतङ्कका कुराहरू र स्थानीय तपाईँका सडक पूर्वाधारका कुराहरूमा जो लामो समयसम्म तपाईँका बजेट गएर पनि कार्यान्वयन नभएका कुराहरू मैले सम्मानित सदन मार्फत जनताका आवाजलाई चाहिँ बुलन्द गर्ने काम मैले गरेको छु। र बजेटकै सवालमा पनि मैले केही बजेटहरू आफ्नो पूर्वाधारका सडक बाटाघाटाका सम्बन्धमा त्यसमा मैले बजेट विकास निर्माणका काममा चाहिँ मैले समन्वयकारी भूमिका खेलेर बजेट लाने कामहरू गरेर मैले के अरे काम गरेको छु। त्यसै सँगसँगै मैले समुदायको लागि अब अहिले म थारू समुदायबाट प्रतिनिधित्व गर्ने भएकोले गर्दाखेरि मैले अघिल्लो वर्ष थारू बसघरा भवन निर्माण गरेँ इटहरीमा र यो वर्ष पनि बजेट गएको छ र यो वर्ष पनि एउटा बजेट बन्ने के अरे भवन बन्छन्। त्यो तपाईँको थारू संस्कार संस्कृति पहिचानसँग जोडिएका कुराहरू त्यो भवनमा चाहिँ अब एउटा सङ्ग्रहालयको रूपमा बनाउने हिसाबले चाहिँ त्यो बजेटको लागि पहल गरेर त्यो कामहरू भइरहेको छ।
त्यो पूर्वमा चाहिँ ठ्याक्कै इटहरी भनेर सुन्ने बित्तिकै सुन्दर सहर मान्छेले भन्ने गर्थे, तर अहिले चाहिँ किन इटहरी सहर यति धेरै अस्तव्यस्त बनेको छ?
होइन, इटहरी पूर्वकै अब मुटु हो भनेर भन्छन् होइन, हरित नगरी भनेर पहिले एकदमै चर्चा थियो। अब अहिले पूर्वाधारको हिसाबले त्यहाँ तपाईँको एउटा माइग्रेसन भएर आउने ठाउँ बनेको छ, एउटा तपाईँको के अरे एउटा हब बनेको छ, तपाईँको शैक्षिक हब बनेको छ। तथापि जुन तरिकाको त्यहाँ पूर्वाधारहरू विकास हुनुपर्ने थियो त्यो नभइरहेको अवस्था छ। र स्थानीय पालिका लगायतमा जो मैले स्थानीय पालिकाका कुरा गर्दाखेरि पनि इटहरी नगरपालिका, इटहरी उपमहानगरपालिकामा चाहिँ केही अब व्यथितिहरू पनि देखिएको छ। तर त्यो व्यथितिको विरुद्ध पनि मैले सदनमा आवाज नै उठाएँ। त्यहाँ अब स्थानीय तहमा हुने भ्रष्टाचारका कुराहरू, त्यो सवालले गर्दाखेरि पनि अब मलाई लाग्छ जुन तरिकाले अब त्यो ठाउँ बन्नुपर्ने थियो त्यो नबनिरहेको अवस्था छ। त्यो नेतृत्वको कमी कमजोरीले पनि भएको हो कि जस्तो
इटहरी बनाउने तपाईँको सपना चाहिँ के हो?
अब आफ्नो गाउँ आफ्नो ठाउँ बनाउने सपना त सबैको हुन्छ। अब त्यहाँ इटहरी मेरो दृष्टिकोणमा इटहरी अहिले पनि तपाईँको त्यहाँ को भौगोलिक स्थिति हेर्दाखेरि, त्यहाँको जनसङ्ख्याको घनत्व हेर्दाखेरि थारू समुदायको ठुलो जनसङ्ख्या रहेको ठाउँ इटहरी हो। र हामीले अहिले इटहरीको स्थानीय सरकारले त्यहाँ थारू समुदायलाई प्रथम जातिको रूपमा घोषणा गरेको छ। र हामीले कुनै पनि तपाईँको ठाउँलाई समृद्ध बनाउनको लागि त्यहाँको भाषा, धर्म, संस्कृति सबै कुरालाई विभेद नगरिकन चाहिँ तपाईँको एउटा पहिचान दिन सक्यौँ भने त्यो ठाउँ समृद्ध हुन्छ जस्तो लाग्छ। किनभने मानव थारू समुदायको संस्कृति, किनभने हामीले इटहरीलाई प्रथम जातिको रूपमा थारू समुदायलाई घोषणा गरिसकेपछि त्यो ठाउँमा यदि मानव काठमाडौँको बासिन्दा इटहरी गयो भने, प्रथम जातिको रूपमा गयो भने त्यहाँ हामीले प्रथम जातिको रूपमा के दिन सक्छौँ त? त्यो कुराहरूको पहिचान चाहिँ दिन सक्ने खालको वातावरण, त्यसको रहनसहन, त्यसको संस्कृति, त्यसको पहिचान जोगाउन सक्यौँ भने त्यो कुरा बेचेर पनि तपाईँको हामीले त्यो ठाउँलाई समृद्धि बनाउन सकिँदो जस्तो लाग्छ।
अब यो इटहरी विकासमा सांस्कृतिक संरक्षणको कुरा अलिअलि चर्चा गर्दै हुनुहुन्छ थारू समुदायको। यो ग्रामथान नै मासिँदै जाँदा तपाईँले चाहिँ के पहल गर्नुभयो संस्कृति संरक्षणका लागि?
अब ग्रामथान भनेको थारू समुदायको जन्मदेखि मृत्युसम्म, मृत्यु पर्यन्त चाहिने कुरा पनि ग्रामथान हो। किनभने हामी हाम्रो समुदायमा तपाईँको बच्चा जन्मेदेखि तपाईँको मृत्यु पर्यन्त पनि तपाईँको ग्रामथानमा पूजा गरिन्छ।
जन्म कर्म मृत्यु कर्म दुईटै।
हजुर। र मैले यो ग्रामथानको विषयमा सदनमा दुई पटक नै आवाज उठाइसकेको छु। किनभने ग्रामथानहरू सूचीकृत गर्नुपर्छ। जबसम्म हामीले ग्रामथान सूचीकृत गर्न सकेनौँ भने त्यो चाहिँ तपाईँको अब जसरी यो मठ मन्दिर हामी अन्य समुदायको देख्छौँ, त्यसरी नै हामी एउटा थारू समुदाय प्रकृति पूजक भएकोले गर्दाखेरि त्यो ग्रामथानसँग चाहिँ थारू समुदायको एकदमै आत्मीय सम्बन्ध रहेको हुन्छ। किनभने पहिले पहिले यो हस्पिटल नहुँदाखेरि हाम्रा पुर्खाहरूले तपाईँको ग्रामथानमै भाकल गरेर त्यो कुरा हैजा, औलो, मलेरियासँग चाहिँ लड्ने, त्यो भाकल गर्ने र त्यहीँबाट चाहिँ तपाईँको त्यो धामी झाँक्री गरेर निको हुने प्रचलन थियो। र त्यो भनेको हाम्रो इतिहास पुर्खासँगका जोडेका कुरा हुन्। त्यो भएकोले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ र सूचीकृत हुनुपर्छ भन्ने कुरामा मैले त कुरा उठाइ नै रहेको छु। र यो स्थानीय सरकार जो अहिले हामी तीन तहको सरकार भनिरहेका छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यो तिनै तहको सरकारले चाहिँ तपाईँको अब त्यो ग्रामथानमा चाहिँ लगानी गर्नुपर्ने, त्यो अहिले कतिपय ठाउँमा तपाईँको अतिक्रमण भएको छ। अतिक्रमण भएका कुराहरूलाई चाहिँ रोक्नुपर्ने कामहरू गर्नुपर्ने अवस्था देखिरहेको छ।
रास्वपा देश बनाउन सक्ने भनेर जनताले विश्वास गर्ने आधार चाहिँ तपाईँसँग के छ?
अब अहिलेको परिस्थितिमा जुन खालको सरकारको गतिविधि हामीले देखिरहेका छौँ, उहाँहरूले हामी बारम्बार परीक्षण गरिसकेका छौँ।
उहाँहरू विगतमा 34 वर्षदेखि तपाईँको देशको नदी नाला बेचे, हाम्रा युवाहरूलाई परदेशमा खट्न बाध्य बनाए। आज तपाईँको अर्बौं खर्ब सहकारी ठगी के अरे जो अर्बौं भ्रष्टाचार गरेका छन् सहकारी ठगीबाट, त्यो वास्तविक ठगीहरूलाई चाहिँ उन्मुक्ति दिने र रास्वपालाई चाहिँ प्रश्न गर्ने, पाठ पढाउने खालको जुन परिस्थिति देखिरहेको छ, यसबाट आम जनता सचेत भइसकेको छ र अबको निर्विकल्प पार्टी भनेको, देश बनाउने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा आम जनताहरूमा छ। त्यो सवालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आशा भरोसाको पार्टी हो भन्ने कुरा मलाई लाग्दछ। र हामी सदनमा उपस्थिति हुँदै गर्दाखेरि आज सदन हेर्न लायक बनेको छ, किनभने हिजोको दिनमा पनि सदन थियो नि त, तर आज हामी 20 जना सांसदहरू हाम्रो प्रस्तुतिले हामीले जनताका माग मुद्दाहरू उठाइरहँदाखेरि किन सदन प्रभावकारी भए भन्ने कुरा आम जनताले हेरिरहेको छन्। त्यो सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आशा हो, अपेक्षा हो र मलाई लाग्छ अब 84 आउने चुनावमा जनताले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नेछ भन्ने कुरा पनि मैले लिएको छु।
हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अर्को साता नयाँ सवाल लिएर उपस्थित हुनेछौँ। आजलाई प्राविधिक साथी मनोज रत्न साई र केशव गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेलको नमस्कार।